100 करोडको पैसा आइसकेको छ अरे, पाइसकेको छ अरे। अहिले त्यो कागज मात्रै बाँडिएको हामीले थाहा पाएको छौँ, कुनै होमस्टे बनिएको छैन। र त्यो पैसा कहाँ गयो, त्यो एउटा प्रश्न छ। त्यो मैले धेरै अगाडिदेखि भनिरहेको छु कि यो पर्यटन एउटा यस्तो उद्योग, ओन्ली इन्डस्ट्री होला सायद, एउटा ठुलो इन्डस्ट्री जहाँ हाम्रो आर्थिक गतिविधि निर्भर छ। पहिला तपाईँको कृषिमा निर्भर थियो भने अहिले आएर पर्यटनमा निर्भर भइरहेको छ। र प्रत्यक्ष या अप्रत्यक्ष रूपमा 65%, approximately 65% of the population is directly or indirectly involved in tourism है। र तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि होटेल्सदेखि लिएर ट्याक्सिज, तपाईँको वे साइड एमिनिटिज, रेस्टुरेन्ट्स, सबै कुराको हाम्रो पर्यटनमै निर्भर भइरहेको छ। तर अहिले आएर यो विगत 5 सालमा के भइरहेको छ भन्दाखेरि यो कम्प्लिट पोलिसी फेलियर, तपाईँको हाम्रो जुन चाहिँ नीति सिद्धान्त अथवा कार्यक्रम नभएको कारणले गर्दाखेरि चाहिँ अहिले पर्यटन समाप्त हुने सिचुएसनमा पुगिरहेको छ, यस्तो भइरहेको छ है। र किन तपाईँले मलाई पत्याउने भन्दाखेरि चाहिँ मेरो लगभग 20-25 साल भयो होला मैले यही पर्यटन विषयमै अध्ययन पनि गरिरहेको छु र धेरैभन्दा धेरै मात्रामा म यो जोडिएर अहिले Ministry of Tourism, Government of इन्डियादेखि लिएर धेरै धेरै तपाईँको यो जुन चाहिँ अर्गनाइजेसन्सहरू छ, टुर अपरेटर्स, उहाँहरूसँग काम गरिरहेको छ। र जुन चाहिँ मैले गर्नु गइरहेको कुराहरू छ, कहाँ थियौँ हामी पर्यटनमा र अहिले कुन चाहिँ सिचुएसनमा छौँ, यो चाहिँ मैले मात्रै बनाएको होइन, तर यो धेरैभन्दा धेरै कुराहरू चाहिँ जुन चाहिँ हामीले पोइन्ट्सहरू ल्याएको छौँ, यो चाहिँ टुर अपरेटरहरूले नै दिएको हो र हामीले रिसर्च अनुसार यो हामीले उठाइरहेको यो कुराहरू। र मैले अघि भनेको जस्तै कम्प्लिट एउटा पोलिसी फेलियर भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पर्यटन लगभग समाप्त हुने, 15 लाख टुरिस्ट 17-18को आँकडादेखि अहिले आएर तपाईँको 5 लाखभन्दा कम्तीमा अहिले पर्यटकहरू आइरहेको छ। तपाईँलाई थाहा छ कि कुन प्रकारले गुरुजीहरूले अहिले एउटादेखि अर्को उहाँहरूले आफ्नो आफ्नो पर्सनल पेजेसहरूमा उहाँले लेखिरहनु भएको छ कि हामीले ध्यान दिनुपर्छ कि अहिले पर्यटन कस्तो प्रकारले घटिरहेको छ भनेपछि गुरुजीहरूलाई कति त्रासित भइरहेको छ, उहाँहरूको आम्दानी घटेर गइरहेको छ, उहाँहरूले जीविका चलाउनु सकेको छैन। र अहिले अब चुनावी माहौलमा तपाईँले देख्नुहुन्छ जेड नम्बर गाडीदेखि लिएर है इनोभा सानो सानो गाडीहरू सबै झन्डा बोकेर नारा लाउँदै कुदिरहेको छ दुई पैसा कमाउनुको लागि। किन भन्दाखेरि उहाँहरूले आफ्नो परिवारलाई पाल्नु पनि साह्रो परिरहेको छ। र अब अलिकति अगाडि जाउँ, पर्यटन कस्तो हुने गर्थ्यो त एसडिएफको कार्यकालमा। तर यो सर्वविदित छ तपाईँहरूलाई कि यो पर्यटन भन्ने जुन चाहिँ उद्योग थियो त्यो एसडिएफ कार्यकालमै सुरु भएको थियो र हाम्रो सम्माननीय पार्टी अध्यक्ष श्री पवन चामलिङकै एउटा दूरदर्शी एउटा उहाँको सोचले गर्दाखेरि हामीले पर्यटनलाई बिस्तारै बिस्तारै पिकअप गर्दै आएको हो। 2013-14देखि होला तपाईँको पर्यटन भव्य रूपमा सिक्किममा तपाईँको पिकअप लिएको थियो। र त्यति बेलै हो अब हामीले यो लोन्ली प्लानेटले सिक्किमलाई वर्ल्ड्स टप डेस्टिनेसन भनेर डिक्लेयर गरेको थियो। त्यसको बादमा तपाईँलाई थाहा छ कि हाम्रो सम्माननीय हाम्रो भारतको प्रधानमन्त्रीले Organic State of India, first organic state of India भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यसले गर्दाखेरि हाम्रो पर्यटनदेखि लिएर है हाम्रो कृषिलाई कति फाइदा पुगेको थियो। र त्यस्तै प्रकारले Kanchenjunga National Park World Heritage Site भनेर डिक्लेयर भएको थियो। र यस्ता कुराहरू मेरोमा झन्डै 25वटा जस्तो छ। यो कुराहरूले गर्दाखेरि चाहिँ सिक्किमको पर्यटन व्यापक रूपमा अगाडि बढेर गइरहेको थियो। यहाँ होटेल्सहरूदेखि लिएर होमस्टेज व्यापक रूपमा बनिनु थाल्यो। यो क्यापिटल सिटी गान्तोक मात्रै नभएर नर्थ सिक्किम, वेस्ट सिक्किमले पिकअप लिएर तपाईँलाई थाहा छ कि पर्यटनको एउटा लहर चढेको थियो। र इनोभाजहरू मैले अस्ति पनि भनेको थिएँ एउटा मैले मेरो भाषणमा कि आलु जस्तो उम्रे जस्तो उम्रिन थालेको थियो इनोभाजहरू है। तर अहिले गएर अब तपाईँलाई थाहा छ कि त्यो सब कुराहरू भइरहेको छैन। अहिलेको स्थितिमा हाम्रो चालक दाजुभाइहरूले आफ्नो इएमआई पनि तिर्नु सकिरहेको छैनन्। र त्यो मात्रै होइन, अहिले जुन प्रकारको ट्याक्सेसहरू लगाइएको छ, जुन प्रकारको फाइन्सहरू लगाएको छ हाम्रो दाजुभाइ, यो चालक दाजुभाइ दिदीबहिनीहरूलाई, उहाँहरूलाई आफ्नो जीविका चलाउनु पनि त्रासित भइरहेको छन् उहाँहरू। त्यसले गर्दाखेरि चाहिँ हामीले यसमा सुधार ल्याउनु चाहिँ एकदमै एकदमै जरुरी छ। र म तपाईँलाई दुई चारवटा पोइन्ट चाहिँ कहाँ कहाँ हामी फेलियर भएको छौँ भन्ने विषयमा तपाईँलाई भन्न चाहन्छु। सर्वप्रथम जुन चाहिँ tourism has been started being monitored and managed by unorganized sector instead of the government. त्यो सरकारले नगरेर चाहिँ कुनै अरू नै तत्त्वहरूले चाहिँ टुरिज्म डिपार्टमेन्टलाई चलाइरहेको चाहिँ भन्ने कुरा चाहिँ अगाडि आइरहेको छ। र यो तपाईहाँहरूले पनि अब अनुमान लगाउन सक्नुहुन्छ, किनभने टुरिज्म डिपार्टमेन्टले केही गर्नु नसकेको हामीले अनुमान लगायौँ। कुनै पनि ट्रेड सोजहरू होस् है, तपाईँको ट्राभल ट्रेड फेयर क्यालकाटा भयो, अहमदाबाद भयो, दिल्लीहरूमा हाम्रो टुरिज्म डिपार्टमेन्ट देखा नै परिएन है। किनभने म याङयाङको हो, म याङयाङलाई रिप्रेजेन्ट गरेर, किनभने अब हाम्रोमा त्यस्तो बजेट पनि हुँदैन र म याङयाङलाई रिप्रेजेन्ट गरेर यस्ता ट्रेड फेयर्सहरूतिर गइराख्ने गर्थेँ। र त्यति बेला त्यहाँ ट्राभल ट्रेड फेयरकोहरूले हामीलाई सोध्थे कि what is happening, why is Sikkim not participating? पहिला यति साह्रो पार्टिसिपेसन हुन्थ्यो त्यहाँनिर, अब कुनै पनि ट्रेड सोज, रोड सोज है, नेसनल होस्, इन्टरनेसनल होस्, तर अहिले यो विगत 5 सालमा एउटा, दुईवटा, तिनवटा कतिवटा गरेको छ, त्यो बाहेक एउटा पनि गरेको छैन। किन यस्तो भयो? अब त्यो कुरा आयो। त्यहाँदेखि second, no contribution towards global and national branding है, जुन चाहिँ एउटा ब्रान्ड बसेको थियो सिक्किम टुरिज्मको, one of the most happening अथवा world's top eco friendly destination भन्ने जुन चाहिँ ब्रान्डिङ पाएको थियौँ, अर्ग्यानिक सिक्किम भन्ने ब्रान्डिङ पाएको थियौँ, त्यो बिस्तारै बिस्तारै हराउँदै गयो सिक्किमबाट है। अन्त त्यसले गर्दाखेरि धेरै जस्तो तपाईँको टुर अपरेटर्स, ट्राभल एजेन्ट्स, यो ट्राभल म्यागजिन्सहरूले हाम्रो सिक्किमलाई चाहिँ उनीहरूको ट्राभल आइटेनेरीबाट चाहिँ बिस्तारै बिस्तारै हटाउँदै गयो। र त्यसले गर्दाखेरि अहिले यस्तो सिचुएसन पुगेको छ जहाँ कि तपाईँको 50% of the lease holders, जसले ठुल्ठुलो कम्पनीजहरूले लिज लिइरहेको थियो सिक्किममा, उहाँहरूले सिक्किम अब छोड्ने निर्णय लिइरहेको छ। यही प्रकारले अगर तपाईँको पर्यटन अब पनि 3-4 वर्ष यसरी नै चल्दै गयो भने चाहिँ मलाई लाग्छ कि पर्यटन चाहिँ सिक्किमबाट समाप्तै भएर जाने रहेछ। र त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै एकदमै सोच्ने दिन आएको छ कि कसरी यसलाई चेन्ज गर्ने। एक त हामीले अब तपाईँलाई भनिरहेका छौँ कि राम्रो सरकार आउनु जरुरी छ, जसले हाम्रो यी गतिविधिहरू, आर्थिक गतिविधि, तपाईँको शिक्षा, तपाईँको स्वास्थ्यमा सुधार ल्याउने काम गर्न सक्छ। र हामी एउटा एसडिएफ दलको हुँदाखेरि हामीले धेरै कुरा तपाईँहरूलाई अगाडिदेखि नै भनिरहेको छौँ, यस्ता यस्ता कामहरू विगतमा पनि भएको थियो र आउँदो दिनमा हामीले यो कामहरू निरन्तर रूपमा गरेर जानेछौँ। र हामीलाई लाग्छ कि यो काम गर्नुको लागि चाहिँ जुन चाहिँ अहिले विगत 5 सालमा धक्का लागेको छ, यसलाई हामीले रिभाइभ गर्नुको लागि कमसेकम पनि हामीलाई 8 देखि 10 साल चाहिँ अवश्य पनि लाग्छ जस्तो लाग्छ। किनभने जुन प्रकारको ड्यामेज भएको छ, त्यो ब्रान्डलाई जुन चाहिँ ड्यामेज भएको छ है, जुन प्रकारको हामीलाई अब टुर अपरेटर्स, ट्राभल एजेन्सिजहरूले हामीलाई अब अलिकति बाहिर टाढो राखेको छ, किनभने जुन चाहिँ पोलिसी फेलियर छ, ट्याक्सिजहरूले जुन चाहिँ फेयर्सहरू राम्रो उहाँले एक्सेसिभ फेयर्सहरू चार्ज गर्नु परेको कारणले गर्दाखेरि जुन चाहिँ महँगाई सिक्किममा बढेर गएको छ, घुम्नु आउँदाखेरि त्यो पैसाले त उहाँ थाइल्यान्ड अथवा सिङ्गापुर अथवा बाली जानु सक्छ भन्ने कुराहरू आयो है। त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि 8 देखि 10 साल चाहिँ हामीलाई मिनिमम पनि हामीलाई चाहिन्छ। र हाम्रो एसडिएफ पार्टीले यो घोषणापत्रमा तपाईँले पढ्न सक्नुहुन्छ, पेज 62 मा पर्यटन उद्योगको बारेमा हामीले यहाँनिर जानकारी दिएका छौँ कि हाम्रो आउँदो दिनमा चाहिँ पर्यटन उद्योगलाई गाउँमुखी, जनमुखी र सर्वव्यापी बनाउनेछौँ। भनेपछि हाम्रो गाउँ गाउँमा तपाईँलाई टुरिज्म चाहिँ हामीले लाने एउटा हामीले अटुट एउटा कोसिस गरिरहेको छौँ। र हामीले हजारवटा डेस्टिनेसन बनाउँछौँ भनेर चाहिँ हामीले यसमा लेखेको छौँ र यो अवश्य हुनेवाला छ। किनभने म लगायत धेरैजनाले अरूले पनि भनेको छ कि हाम्रो सिक्किमको कुना काप्ची पनि पर्यटन एउटा स्थल बनाउन सक्छौँ अगर हामीले चाह्यौँ भने। अहिले हामीले तपाईँले देख्नु सक्नुहुन्छ याङयाङ जस्तो ठाउँ एउटा ग्रामीण क्षेत्र जहाँ कुनै पर्यटनको टी भन्ने, टुरिज्मको टी भन्ने पनि थिएन। अहिले हामीले त्यति एम्बिसियस भयौँ कि त्यसलाई हामीले इन्डिया टप डेस्टिनेसन बनाउनु चाहिँ 2027 सालभित्र हामी बनाउने चाहिँ हामीले अटुट एउटा कोसिस गरिरहेको छौँ र त्यो हुनु पनि सक्छ। किनभने जुन चाहिँ दूरदर्शी नेता हामीले भन्यौँ श्री पवन चामलिङज्यू, उहाँले अलरेडी त्यो बनाइदिइसक्नु भएको छ। एउटा स्काई वक जुन चाहिँ ग्रान्ड क्यानियनको रेप्लिका बनाइदिनु भएको छ, रोपवे उद्घाटन हुनुपर्ने भएको छैन अहिलेसम्म, किन गर्नु सकेन त्यो मलाई आश्चर्य लाग्छ। सबै कुरा काम भइसकेको छ तर त्यो अहिले अड्किरहेको छ र हाम्रो सरकार आउने बित्तिकै त्यो हामी खोल्नेवाला छौँ। त्यो रोपवे खोलेर त्यहाँदेखि स्काइवकको पनि अब काम छिटै हामीले सुरु गर्नेवाला छौँ र त्यो भएपछि तपाईँले देख्नु सक्नुहुन्छ कुन प्रकारले पर्यटनले पिकअप लिँदै जान्छ। र हाम्रो कोसिस यही रहनेछ कि हामीले एभ्री ग्राम पञ्चायत युनिटमा पनि पर्यटन यो जुन चाहिँ विषय छ, जुन चाहिँ हामीले उद्योग छ, यसलाई चाहिँ हामी ग्राम पञ्चायत युनिट लेभलसम्म लाने र हामीले हजारवटा डेस्टिनेसन चाहिँ बनाउने र आगामी 10 सालमा 1 करोडभन्दा बेसी टुरिस्टहरू चाहिँ सिक्किममा भित्राउने र हाम्रो आर्थिक स्थितिलाई अझै बलियो बनाएर चाहिँ हामीले लाने। र जुन चाहिँ यो मेमोरेन्डमहरू बाँड्ने काम तपाईँले अब देखिरहनु भएको छ है, जब दिने हाम्रो भाइ बहिनीहरू त्रासित भइरहेको छ यो जब नपाएर, एउटा उहाँहरूले काम पनि पाउनु सकेको छैन। त्यसको विकल्प चाहिँ हामीले उहाँहरूलाई उद्यमी बनाउने है र हजारौँ डेस्टिनेसन्स बनाएर तपाईँको करोडौँमा तपाईँको टुरिस्टहरू भित्याएर चाहिँ उहाँहरू सबैलाई काम दिने। र म भाइ बहिनीहरूलाई पनि यो आग्रह गर्दछु कि तपाईँहरू गभर्मेन्ट जब पछाडि नलाग्नुहोस्, किनभने यो सेचुरेसन पोइन्टमा पुगिसकेको छ। आउँदो दिनमा गभर्मेन्टले स्यालेरी दिनु सक्दैन, अवश्य पनि कुनै जुनै गभर्मेन्ट आयो भने पनि स्यालेरी दिनु सक्दैन। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई बिन्ती छ, तपाईँहरूले यस्तो उद्योगहरूतिर लाग्नुहोस्। र अर्को आखिरी पोइन्ट म तपाईँलाई राख्न चाहन्छु। यो भर्खरकै गभर्मेन्टले राखेको थियो मेगा होमस्टे स्किम भनेर है। मेगा होमस्टे स्किममा लगभग हाम्रो आरटिआईको रिपोर्ट अनुसार 100 करोडको पैसा आइसकेको छ अरे, पाइसकेको छ अरे। अहिले त्यो कागज मात्रै बाँडिएको हामीले थाहा पाएको छौँ, कुनै होमस्टे बनिएको छैन र त्यो पैसा कहाँ गयो त्यो एउटा प्रश्न छ। त्यो तपाईँले बुझ्नुपर्छ। जो जसले पेपर पाउनु भएको छ, होमस्टेको पेपर पाउनु भएको छ, तपाईँले के पेपरै मात्रै अब पाउने हो कि होमस्टे पनि पाउनेवाला छ तपाईँले है? किन होमस्टे पाउनु भएन यो? किनभने यो उठेको त 3-4 साल अगाडिदेखि हो नि त, मेगा होमस्टे प्रोजेक्ट हामी दिनेवाला छौँ बनाउने। यो चुनावकै अलिकति अगाडि मात्रै त्यो होमस्टेको पेपर मात्रै दिएर त केही राम्रो काम भयो जस्तो लागेन र त्यो एउटा प्रश्न छ। र हाम्रो अर्को आखिरी पोइन्ट चाहिँ मलाई जुन चाहिँ हिजो हामीले त्यो प्रेस कन्फरेन्स आउनेवाला छ भन्दाखेरि एकजना हाम्रो दाजुले मलाई एउटा मेसेज पठाउनु भएको थियो कि हाम्रो त्यो माउन्टेन टुरिज्म अथवा तपाईँको जुन चाहिँ हाई एल्टिट्युड ट्रेकिङ रुट्सहरू बनाउनेमा चाहिँ उहाँलाई मेसेज पठाउनु भएको थियो। तपाईँहरूले आफै खुद सुन्दा हुन्छ। यसमा चाहिँ उहाँले भन्नुभएको छ कि के गर्नु सक्छौँ त हामीले यो विषय लिएर।
है बुझ्ने गर्ने मौका पाउँथेँ भोटको टाइम भयो। Anyway, it's good. के भन्छ, भाइले बोल्दाखेरि चाहिँ के हो भने मेन्सन गर्नु नै त्यो माथि हाई अल्टिच्युडमा जति पनि हाम्रो पोटेन्सियल छ, जस्तो नेपाल, भुटानहरूले यति राम्रोसँग हाई अल्टिच्युड टुरिज्महरू चलाएको छ नेबरिङ कन्ट्रीले, होइन? स्टेट इकोनोमी, कन्ट्रीको इकोनोमी यति भाइब्रेन्ट बनाएको छ, मान्छेहरू धेरै इम्प्लोइ छ। तर हाम्रो चाहिँ नेसनल कञ्चनजङ्घा नेसनल पार्क चाहिँ अब युनेस्को हेरिटेज पार्क हो। त्यसलाई पनि हामीले सस्टेनेबल रुट बनाएर, इको फ्रेन्डली माथि रेफ्युजहरू बनाएर गऱ्यो भने हामीले एकदमै हजारभन्दा हजार लाखौँ इन्टरनेसनल टुरिस्टहरूलाई हामीले एट्र्याक्ट गर्न सकिन्छ। अनि त्यो विषयमा पनि भाइले भन्नु पऱ्यो। र यक्सुम र उता उत्तरे चाहिँ एकदम युरोपियन टाउन जस्तो हुन्छ, चाहिँ डेभलप गऱ्यौँ हामीले माथि कञ्चनजङ्घा नेसनल पार्कमा भन्ने भाइले मेन्सन गर्दै चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो, किनकि त्यो उत्तरे एकदमै डाइड भइसकेको टाउन छ, जहाँ चाहिँ त्यो रिभाइभ हुन्थ्यो धेरै राम्रो उत्तरे। त्यो त अब एकदमै खतरनाक राम्रो ठाउँ हो नि डेभलपमेन्ट हुन सक्ने टुरिज्मको उत्तरे। तर त्यो अब हाई अल्टिट्युड टुरिज्म एकदमै लो भएर रोडहरूको कारणले हाम्रो वेस्टर्न टुरिस्टहरू सिक्किममा आउँदैन त्यति, एकदमै कम्ती आउँछ। तर रोड र माथि बस्ने ठाउँ र एक दुईवटा इस्युहरू छ, त्यो इस्युहरू सल्भ गऱ्यो भने अब इन्टरनेसनल टुरिस्टहरूलाई हामीले मार्केट गरेर एकदमै डरलाग्दो ट्रेकिङ रुट्सहरू र ट्रेकिङ गर्ने मान्छेहरू हामीले हजारौँ सिजनमा ल्याउन सकिन्छ।
र यो कुरा सुन्नुभयो तपाईँले। अब हाम्रै सिक्किमकै एकजना व्यक्ति जो युरोपियन कन्ट्रीमा हुनुहुन्छ, यही ट्रेकिङमै उहाँले काम गर्नुहुँदैछ र उहाँको सुझाव यस्तो छ। र हामीलाई पनि लाग्छ कि यो हाई एल्टिट्युड ट्रेकिङमा हामीले काम गर्नु सक्यौँ भने हामीले हजारौँ युवा युवतीहरूलाई काम दिन सक्छौँ। त्यसै गरी हाम्रो आर्थिक गतिविधि पनि त्यही प्रकारले फरेन डलर्सहरू यहाँ आएर सिक्किममा भित्र्याउन सक्यो भने तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि हाम्रो रेभेन्यू जेनेरेसन कुन प्रकारले हुनसक्छ। त्यसले गर्दाखेरि म आग्रह गर्छु हाम्रो भाइ बहिनीहरूलाई, विशेष बेरोजगार भाइ बहिनीहरूलाई, हामीले यो उद्योगलाई हामीले ध्यानपूर्वक लिउँ र हामीले काम गरौँ। र यस्तो नानाभाँतीको कुराहरू जुन चाहिँ अब तपाईँको हुन्छ नि नारा लाएर इन्सपेक्टर बन्नेहरू कुराहरूलाई चाहिँ हामीले अलिकति टाढो राखेर यस्तो कुराहरूमा ध्यान दियौँ भने चाहिँ हाम्रो भविष्य र हाम्रो आउने भावी पिँढीको पनि भविष्य चाहिँ राम्रो हुनसक्छ। र यति भन्दै मेरो यो पर्यटन अथवा टुरिज्मको यहीँ समाप्त गर्न चाहन्छु।